के तपाईले शेयर बजारमा शेयर किनेर बिक्री गरिरहँदाखेरि तपाईले बजारबाट कमाउनु भन्दा पनि बढी गुमाइरहनु भएको छ? यदि तपाईले कमाउनु भन्दा पनि बढी गुमाइरहनु भएको छ भने आउनुहोस्, आज हामी यो विषयमा छलफल गर्नेछौँ। कसरी हामीले चाहिँ शेयर मार्केटबाट कमाउन सकिन्छ। यदि हामीले केही रुल्सहरू फलो गर्ने हो भने शेयर मार्केटबाट गुमाउने चान्स भनेको एकदमै न्यून हुन्छ, एकदमै थोरै मात्र सम्भावना हुन्छ कि गुमाउने, नभए धेरैभन्दा धेरै सम्भावना चाहिँ के हुन्छ भनेपछि कमाउने नै भन्ने सम्भावना हुन्छ। यदि तपाईँ पनि शेयर मार्केटबाट कमाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब हामी ढिला नगरिकन विषयवस्तुमा प्रवेश गरिहालौँ। हाम्रो आजको विषयवस्तु के छ त भने घाटाबाट बच्न के गर्ने। शेयर मार्केटमा हामी शेयर किन्छौँ, हामी सबैको उद्देश्य चाहिँ के हुन्छ त भनेपछि शेयर बजारबाट चाहिँ शेयर किन्ने, बेच्ने र कमाउने भन्ने नै हुन्छ। तर भने जस्तो हुन्छ त, सोचे जस्तो हुन्छ त? यदि त्यसो भइरहेको छैन भने हामी सोचे जस्तो बनाउनको निम्ति केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि के छ त भनेपछि पहिलो नम्बरमा रिस्क रिवार्ड रेसियो। यो चाहिँ मैले रिस्क रिवार्ड रेसियोको चाहिँ विषयमा पहिला पनि भिडियो बनाएर हालिसकेको छु, तपाईँले हेर्नुभएको होला, हेर्नुभएको छैन भने गएर हेर्नुहोस्, नभए कमेन्ट गर्नुहोस्। म फेरि पनि त्यो रिस्क रिवार्ड रेसियोलाई नै आधार मानेर सँगै एउटा भिडियो लिएर आउनेछु। आजलाई चाहिँ हामी सर्टकटमा भन्नुपर्दाखेरि रिस्क रिवार्ड रेसियो जो छ यसलाई तपाईँले एकदमै चाहिँ नियमपूर्वक फलो गर्नुपर्ने हुन्छ। रिस्क रिवार्ड रेसियोको आधारमा यदि तपाईँले कुनै पनि स्टक किन्नुभयो र त्यो स्टक किन्दाखेरि रिस्क रिवार्ड रेसियोको रुल्सलाई फलो गर्दाखेरि तपाईँले लिनुभएको ट्रेड, तपाईँले लिनुभएको 10 ट्रेडमा 6 ट्रेड मिस भयो र 4 ट्रेड मात्रै, सिर्फ 4 ट्रेड मात्रै मिल्यो भने पनि तपाईँ नाफा पाउनुहुन्छ। हेर्नुहोस्, 6 ट्रेड मिस भयो, 6वटा स्टक तपाईँले जुन किन्नुभयो त्यसमा घाटा भयो भने पनि जब 4 मात्रै चाहिँ स्टक जुन तपाईँले किन्नुभएको थियो त्यसमा नाफा कमाउनु भयो भन्ने मतलब रिस्क रिवार्ड रेसियोको आधारमा तपाईँले बेच्नुभयो भने तपाईँ लसमा हुनुहुन्न। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि रिस्क रिवार्ड रेसियोको जुन फर्मुला छ यसलाई तपाईँले एकदमै चाहिँ अनुशासनपूर्वक पालन गर्नु पर्यो। यदि त्यसो गर्नुभयो भने तपाईँले शेयर मार्केटमा गुमाउने चान्स एकदमै कम हुन्छ। अनि दोस्रोमा के छ त भनेपछि थोरै लस धेरै प्रफिट। हेर्नुहोस् है, थोरै लस धेरै प्रफिट। हामीले के गर्नुपर्छ त भनेपछि शेयर मार्केटमा तपाईँ चाहिँ थोरै लस बेहोर्ने हो, तर धेरै चाहिँ हामीले प्रफिटै कमाउनु पर्ने हुन्छ, लिनुपर्ने हुन्छ। हामी के गर्छौँ भने अधिकांशले चाहिँ तपाईँको चाहिँ शेयर मार्केटमा घाटा भएपछि घाटा पालिरहन्छौँ। हेर्नुहोस् है, हामी घाटालाई काट्नै सक्दैनौँ। थोरै लसमा बेचेर खासमा त रुल के हुन्छ त भनेपछि तपाईँको चाहिँ रिस्क रिवार्ड रेसियोको आधारमा अथवा स्टप लसको आधारमा हेर्ने हो भने पनि हामीले गर्नुपर्ने चाहिँ के हो त भनेपछि थोरै लस, मानौ 5 रुपियाँ हामीले लस हुँदाखेरि 10 देखि 15 रुपियाँसम्म तपाईँ चाहिँ कमाउने गरी हामीले प्लान बनाउनु पर्ने हो रिस्क रिवार्ड रेसियोको आधारमा। तर हामीले 5 रुपियाँ घाटा भइसकेपछि 5 रुपियाँ घाटा भयो भनेर हामी चाहिँ बेच्दैनौँ। हामी के गर्छौँ भनेपछि 5 रुपियाँ घाटा भयो अब उठ्ला भनेर कुर्छौँ। त्यसो हुँदा के हुन्छ भन्दा 10 रुपियाँ 15 रुपियाँ त भन्दै हामीले चाहिँ के हुन्छ भनेपछि घाटा झन् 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 बढ्दै जान्छ। हेर्नुहोस्, त्यसो हुँदा हामीले के भनेपछि लसलाई पाल्ने होइन, घाटालाई पाल्ने होइन, पाल्ने के त भनेपछि नाफालाई पाल्ने हो। तपाईँ कतिजनाले चाहिँ घाटालाई पालिरहनु भएको छ तल कमेन्ट गर्नुहोला। हाम्रो बानी के हुन्छ त भने तपाईँ चाहिँ घाटा भयो होइन अब बढ्छ कि भनेर हामी घाटालाई पालिरहेका हुन्छौँ, जबकि घाटालाई पाल्ने होइन, पाल्नुपर्ने के थियो भनेपछि नाफालाई चाहिँ पाल्नुपर्ने थियो। तर हामी के गरिदिन्छौँ त त्यसो भए भनेपछि घाटालाई चाहिँ होइन घाटा हुन्छ घाटा भएको छ भनेर वेट गरिरहन्छौँ, तर नाफा चाहिँ थोरै 5 रुपियाँ मात्रै नाफा भने हामी के गर्छौँ भने तपाईँ चाहिँ फेरि घट्ने हो कि भनेर 5 रुपियाँ नाफा हामी बेचिदिइहाल्छौँ, जबकि यो चाहिँ पाल्नुपर्ने थियो, नाफा चाहिँ पाल्नुपर्ने थियो। हेर्नुहोस्, त्यसो हुँदा यसको रुल के हो त भने तपाईँ चाहिँ थोरै लस हुने, हेर्नुहोस् है, होइन धेरै चाहिँ कमाइ गर्ने, यो ढङ्गले हामीले चाहिँ प्लान बनाउनु पर्छ। र त्यो पनि तपाईँले के गर्नु पर्यो भने तपाईँ चाहिँ एकदम स्ट्रिक्टली यो नियमलाई फलो गर्नु पर्यो। यदि तपाईँले यो नियमलाई फलो गर्नुभयो भने तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ बजारमा, तपाईँले गुमाउने चान्स एकदम कम हुन्छ है। त्यो सिङ्गल सिङ्गल नै एकदम भास्ट भास्ट विषय हो यिनीहरू, म तपाईँलाई एकदम सर्टकटमा दिन खोजेको। यदि तपाईँ चाहिँ सिङ्गल सिङ्गल नै भिडियो बनाउनुहोस् भन्नुहोस्, म तपाईँलाई फेरि सिङ्गल सिङ्गल नै पनि भिडियो बनाउने छु है। अनि अर्को के छ भनेपछि सम्भावनाको कुरा।
शेयर मार्केट भनेको चाहिँ के हो त भनेपछि जहिले पनि सम्भावना मात्रै हो। यो 100% हुन्छ भन्ने हुँदैन। यदि शेयर बजारबाट 100% कमाइ हुने हो भने होइन, मानिसहरू सबै अरबपति खरबपति हुन्थे। हेर्नुहोस्, म तपाईँलाई के भन्दै थिएँ भने शेयर मार्केटमा जस्तै मैले जुन युट्युबमा यसरी तपाईँलाई भिडियो बनाइरहेको छु र अरू अरूले पनि बनाइरहेका छन् र धेरैजनाले के हुन्छ के भनिरहेको सुन्छु म भनेपछि तपाईँ चाहिँ किन्नुहोस् किन्नुहोस् हुन्छ, कमाइ हुन्छ, 100% हुन्छ, 100% केमा कमाइ हुन्छ? अनि एकपटक त्यो जसले त्यसरी भिडियो बनाइरहेको छ त्यसले सोध्नुहोस् तपाईँले कति चाहिँ रुपियाँ कमाउनु भयो शेयर बजारबाट भनेर। हेर्नुहोस्, शेयर बजार भनेको सम्भावना कुरा हो, यसो हुनसक्छ कि यसो हुनसक्छ कि भन्ने मात्रै हो, 100% हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, त्यसो भएर सम्भावना के छ त तपाईँ भनेपछि शेयर मार्केटमा हेर्नु पर्यो, ब्याक टेस्ट गर्नु पर्यो। हेर्नुहोस् है, तपाईँले चाहिँ कम्तीमा 2 महिना 3 महिना अगाडिको चाहिँ मार्केटमा चार्ट खोल्ने, चार्टमा जाने र ब्याक टेस्ट गर्ने। हेर्नुहोस् है, ब्याक टेस्ट कसरी गर्ने भनेर मैले भिडियो बनाएको छु, हेर्नुहोस् न भाइ, चाहिँ कमेन्ट गर्नुहोस्, म फेरि पनि अर्को भिडियो बनाउने छु। ब्याक टेस्ट गर्ने र ब्याक टेस्टबाट तपाईँ के हुन्छ, तपाईँ स्ट्रङ हुन्छ, तपाईँलाई चाहिँ आत्मबल बढ्छ। हेर्नुहोस् होइन, हो त्यसरी आइसकेपछि तपाईँले चाहिँ अब एउटा सेटअप बनाउनु पर्छ, त्यो सेटअपमा तपाईँले चाहिँ इन्ट्री र एक्जिट गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँले जब सम्भावना तपाईँ देखिँदैन, लस हुन्छ जस्तो सम्भावना देखिन्छ भने तपाईँ त्यहाँ के हुन्छ, पहिलो फर्स्टको इन्ट्री नगर्ने, सेयरै खरिद नगर्ने। यदि खरिद गरिसकेको छ भने त्यहाँबाट तपाईँले चाहिँ छोड्नुपर्ने हुन्छ, विथड्र गर्नुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ त्यहाँबाट, किनकि त्यहाँ तपाईँले सम्भावना देख्नु भएको छैन, त्यहाँको सम्भावना चाहिँ लसको सम्भावना छ भने तपाईँ त्यहाँ बसिरहनु पर्ने हुँदैन, किनकि तपाईँ चाहिँ घाटा हुन सक्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भने यदि तपाईँले कुनै पनि स्टक खरिद गर्न खोजिरहनु भएको छ तर सम्भावना देखिँदैन भनेपछि नगर्नुहोस्, खरिद नगर्नुहोस्, तपाईँ चाहन्छ त होइन हो। त्यसो भने सम्भावना शेयर मार्केटमा जहिले पनि सम्भावना हुन्छ, 100% भन्ने हुँदैन, तपाईँ नझुकिनुहोस्। हो, यो रुललाई पनि तपाईँले चाहिँ स्ट्रङली फलो गर्नुपर्ने हुन्छ यदि शेयर बजारबाट कमाउने हो भने अथवा शेयर बजारमा थोरै गुमाउने हो भने है। अनि अर्को चाहिँ के छ तपाईँ चाहिँ fear of missing out, FOMO, सबैभन्दा डेन्जर चाहिँ यो है। हेर्नुहोस्, बजारमा के छ त भने तपाईँ चाहिँ 20 देखि 25-30% मात्रै क्यान्डलस्टिकहरू, फन्डामेन्टलहरू, टेक्निकल एनालाइसिसहरू, विभिन्न किसिमको चाहिँ कुराहरूले इफेक्ट पार्ने हो। 70 देखि 80% चाहिँ तपाईँको चाहिँ साइकोलोजीले असर पार्छ है, तपाईँको मानसिकताले असर पार्छ है। त्यसो हुँदा फोमो भनेको के भन्छ, एउटा डर हो के। डर कस्तो खालको डर त्यसो भए भनेपछि समथिङ के मिसिङ भइरहेको जस्तो के। बजार तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ बजारमा होइन तपाईँ किन्ने सोचिरहनु भएको थियो होइन, त्यसो हुँदा बजार के भन्नुहोस् तपाईँ चाहिँ पैसा लोड गर्ने के गर्ने के गर्ने गर्दा तपाईँ बजार के भयो माथि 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 गयो, अनि तपाईँले के लगाएर हुन्छ ल माथि गयो, ल माथि गयो, किन्न पाइएन, ल ल ल, एकदम एक खालको डर क्या डर। कुनै एउटा स्टक मानौ ए भन्ने स्टक तपाईँले किन्ने सोच्नु भएको छ होइन, अनि तपाईँले हेर्दा हेर्दा स्टक तपाईँ चाहिँ माथि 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 गयो भने तपाईँले एउटा डर हुन्छ, ल माथि गयो, मैले मिसिङ गरेँ, मैले मिस गरिरहेको छु है, मैले मिस गरिरहेको छु, बजार माथि माथि जाँदैछ। तपाईँले के हेर्नुहुन्न भने यो ए भन्ने कम्पनीको फन्डामेन्टल स्थिति के हो, टेक्निकल स्थिति के हो नै तपाईँ हेर्नुहुन्न। जम्मा के हुन्छ प्राइस ल माथि गयो, ल मैले मिस गरेँ, ल मैले मिस गरेँ, एक खालको डर क्या होइन। त्यसबाट के हुन्छ भनेपछि केही पनि अत्त न पत्त तपाईँ चाहिँ कलाटर लोड हुने बित्तिकै गमराङ किनिहाल्छौँ, किनिसकेपछि के हुन्छ भने तपाईँ चाहिँ बजार सुइँ तल आउँछ, तपाईँ टाउकोमा हात लगाएर ल खत्तम भयो भन्नु बस्नुहुन्छ। हो, यसरी तपाईँ चाहिँ फोमोमा किन्ने होइन। हेर्नुहोस्, अनि त्यसरी घट्दा पनि तपाईँ चाहिँ बेच्ने भनेर भन्दा भन्दै तपाईँ चाहिँ तल तल ल बेच्न पाएन बेच्न पाएन भन्दा भन्दै तपाईँ चाहिँ तल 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 आएर हुन्छ, ल खत्तम भयो, ल खत्तम भयो, बेच्नुपर्ने, ल खत्तम भयो भनिरहनु भएको हुन्छ। अनि जब तपाईँलाई बेच्नुहुन्छ नि अनि मार्केट सुइँमा जान्छ। भनेपछि यो भयङ्कर डर भयो, यो चाहिँ तपाईँ चाहिँ के भनेपछि साइकोलोजिकल असर हो। हेर्नुहोस्, यो भयङ्कर प्रत्येक यो धेरैभन्दा धेरै शेयर मार्केटमा चाहिँ शेयर किन्ने र बेच्ने गर्ने चाहिँ ट्रेडरहरू अथवा इन्भेस्टरहरूलाई हुन्छ। यो मलाई पनि त्यस्तै हुन्छ, मलाई त्यस्तै भएको थियो, त्यस्तै हुन्छ अहिले पनि। ल कम हुँदैछ, कम गर्दैछु एउटा विषय हो, तर यस्तो हुन्छ। त्यसो भएको भएर तपाईँले के गर्नुहोस्, यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो कन्ट्रोल गर्न चाहिँ तपाईँले के गर्नुपर्ने त्यसो भए तपाईँ चाहिँ प्र्याक्टिकल्ली गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ थोरै पैसा लगानी गर्ने र दुईवटा कुरा क्या, तपाईँको दुईवटा कुरा सिक्ने। एउटा भन्छ नि मान्छे, एउटा नेपाली भनाइ छ नि होइन, कि पढेर सिक्ने कि पढेर सिक्ने भन्छन् नि। यदि तपाईँ पढेर सिक्ने हो भने तपाईँले के गर्नु पऱ्यो भने तपाईँ चाहिँ धेरै रुल्स थाहा हुनु पऱ्यो र तपाईँ ब्याक टेस्ट गर्दै हेर्दै हेर्दै आउनु पऱ्यो।
यदि पढेर सिक्ने हो भने तपाईँ चाहिँ लगानी गर्नु पर्यो होइन। त्यसपछि लगानी गरेपछि तपाईँ चाहिँ अनि परिपक्वता हुँदै थोरै गुमाउँदै पनि जान्छ, तर केही गुमाउनु पनि हुन्छ फेरि होइन। त्यसपछि सिक्दै जानुहुन्छ। त्यसो भएर यो तपाईँले फोमोमा पर्नु पर्ने भएन है। घट्यो घट्यो घट्यो, ल खतम भयो खतम भयो, बेच्न पाइएन अथवा ल बढ्यो ल बढ्यो खतम खतम भयो, किन्ने पाइएन किन्ने पाइएन, त्यस्तो हुनु भएन। त्यो स्टकको रियालिटी के हो त्यसमा गएर तपाईँले चाहिँ के गर्नु पर्यो त भनेपछि सेयर किन्ने र बेच्ने गर्नु पर्यो। अनि अर्को के छ तपाईँ चाहिँ money focus versus setup focus. हामी अधिकांश मानिसहरूले के गर्छौँ त भने तपाईँको चाहिँ होइन पैसा कमाउने उद्देश्यले प्रवेश गर्छौँ। हुन नि हो, तपाईँ सेयर मार्केटमा आउने भने पैसा कमाउने त हो नि होइन। अनि त्यसो भए हाम्रो केन्द्रित ध्यान चाहिँ कहाँ हुन्छ? पैसामा हुन्छ क्या। फोकस कहाँ हुन्छ? पैसामा हुन्छ। हेर्नुहोस् होइन, तपाईँको पनि के हुन्छ? फोकस पैसामै हुन्छ होइन। तल कमेन्ट गर्नुहोस् के हो। हेर्नुहोस्, सबैको फोकस पैसामै हुन्छ। हुनुपर्ने के छ भने चाहिँ हुनुपर्ने त तपाईँको सेटअपमा फोकस हुनुपर्थ्यो। हेर्नुहोस्, यदि सेटअपमा फोकस हुने हो भने पैसा आफै आउँथ्यो क्या। तर हामी उल्टो गरिरहन्छौँ। हामी के उल्टो गर्छौँ त भनेपछि हामी पैसामा फोकस गर्छौँ, सेटअपमा वास्ता गर्दैनौँ। अनि सेटअप बिग्रेको हुन्छ, मतलब सेटअप मैले भने नि सेटअप कहाँ टुप्पोमा पुगेको हुन्छ। मैले भने नि पैसाको हिसाबमा तपाईँ कहाँ टुप्पोमा पुगेको हुन्छ, तपाईँ किन्नुहुन्छ सर्लग आउँछ। यदि सेटअप हेर्नुभएको थियो भने त तपाईँ चाहिँ यहाँ टुप्पोमा पुग्दा तपाईँ किन्नुहुन थियो नि त, तपाईँ सेटअप कुरिरहनुहुन्थ्यो। मात्र तपाईँले यो मानौ यो तपाईँ रेसिस्टेन्ट हो, यो सपोर्ट जोन हो भने तपाईँको सेटअपले यो सपोर्ट जोनमा आएर किन्ने हो भनेर तपाईँ सेटअप हो भने तपाईँ कुरेर बस्नुहुन्थ्यो, यो सपोर्ट जोनमा किन्नुहुन्थ्यो। सेटअपमा आएपछि तपाईँ त्यसपछि यो रेसिस्टेन्ट बेच्नुहुन्थ्यो, तपाईँ कमाउनुहुन्थ्यो। तपाईँ पैसामा फोकस गर्नुहुन्छ, त्यसले गर्दा तपाईँ के भन्छ पैसा त्यहाँ टुप्पोमा पुगेको हुन्छ नि रेसिस्टेन्समा टन्न देखिन्छ पैसा, ओहो या टुप्पोमा पुग्यो भन्ने हुन्छ तपाईँलाई होइन हो। अनि तपाईँ पैसामा फोकस गरेर यहाँनिर किन्नुहुन्छ, किनिसके के हुन्छ? सेयर मार्केट तल आउँछ, तर त्यो स्टक तल घट्छ, तपाईँले त गुमाउनु भयो त हो। त्यसो भएको भएर हामीले के गर्नु पर्यो भने तपाईँ चाहिँ फोकस पैसामा भन्दा नि फोकस सेटअपमा गर्नु पर्यो। तपाईँको सेटअपमा आयो कि आएन? कुनै पनि स्टक 250मा चल्दैछ, तपाईँले चाहिँ 200को अराउन्डमा किन्ने भनेर प्लान बनाउनु भयो, एउटा सेटअप त्यो सबै तपाईँ चाहिँ स्ट्रक्चर हेर्नुभयो होइन, ब्याक टेस्ट गर्नुभयो, सबै चिज हेर्नुभयो र हो 200को अराउन्डमा आउँदाखेरि किन्ने भनेर तपाईँ चाहिँ कुरेर बस्नुभयो र 200को अराउन्डमा आएर तपाईँले किन्नुभयो भने तपाईँले कमाउन सक्नुहुन्छ। ए तपाईँ पैसाले फोकस गर्नुहुन्छ भने 250 पुगेको छ या त्यो 60-70 पुग्छ भने तपाईँ ब्ल्याकको 250 किनिदिनुहुन्छ, मार्केट आउँछ तल हो। त्यसो भएको भएर तपाईँले के गर्नु पर्यो भनेपछि एउटा तपाईँ चाहिँ श्रीकृष्ण भागवतमा चाहिँ भागवत श्रीकृष्ण भनेको थियो भन्छ नि होइन, कर्म गर तर फलको आश नगर भनेको कर्म गरेपछि फल आफै आउँछ, काम गरेपछि त रिजल्ट आउँछ नि, एक्जाम दिएपछि रिजल्ट आउँछ नि हो। त्यसो भए तपाईँले रिजल्ट इक्जामको प्रिपेयर राम्रो गर्नु पर्यो। हेर्नुहोस् है, इक्जाम प्रिपेयर राम्रो भइसकेपछि रिजल्ट राम्रो आइहाल्छ हो। त्यस्तै यहाँ पनि के भने पैसा भने त रिजल्ट हो नि, त्यो त पैसा भने त परिणाम हो नि त। हामीले सेयर बेचेपछि कमाउने त्यो परिणाम हो नि त, रिजल्ट हो नि त हो। रिजल्ट राम्रो निकाल्ने हो भने त यता प्रिपेयर राम्रो गर्नु पर्यो नि त, भनेपछि प्रिपेयर भने त सेटअप हो। त्यसो भएर तपाईँले के भनेपछि सेटअप राम्रो गर्नु पर्यो र सेटअपमा आएपछि मात्र तपाईँले के भनेपछि इन्ट्री गर्नु पर्यो। नभए तपाईँले फेरि पैसामै तपाईँले फोकस गर्दाखेरि, मनीमा फोकस गर्दाखेरि तपाईँले उल्टो गुमाउनु चान्स हाई हुन्छ। अनि अर्को चाहिँ के छ भने योजना बनाउनु पर्यो। तपाईँले कुनै पनि स्टक किन्दाखेरि योजना बनाउनु पर्यो क्या, किन्नुभन्दा अगाडिदेखि योजना बनाउनु पर्ने हुन्छ। मैले तपाईँ चाहिँ एउटा भिडियो नै बनाएर हालेको छु। नर्मली पनि तपाईँले के योजना बनाउनु पर्यो भने बेच्ने र किन्ने। यहाँ किनेर मात्रै हुँदैन, बेच्न जानु पर्यो नि त, नबेचिकन पैसा आउँछ। तपाईँले किन्नु हो, थुपार्नुभयो, तपाईँ टन्नै सेयर छ, त्यो नबेचिकन पैसा बन्छ त? बन्दैन नि। हो त्यसो भएको भएर तपाईँले के गर्नु पर्यो त भने तपाईँले चाहिँ योजना कसरी बनाउनु पर्यो भने यहाँनिर हामी इन्ट्री गर्ने, यहाँनिर एक्जिट गर्ने हो, यो खालको प्लानहरू तपाईँले बनाएर मात्रै तपाईँले सेयर बजारमा छिर्नुपर्ने हुन्छ। हावामा छिर्नु त्यो फोमो डर भने नि, फोमो खत्तम भयो खत्तम भयो, किन्न पाएन किन्न पाएन भनेर किन्ने होइन, ल बेच्न पाएन बेच्न पाएन भनेर बेच्ने होइन, प्लानमा किन्नु पर्यो, प्लानमा बेच्नु पर्यो। हेर्नुहोस्, त्यसले तपाईँलाई फाइदा गराउँछ। अनि अर्को के छ त भने चाहिँ रिस्क म्यानेजमेन्टमा तपाईँ यो त सबभन्दा भयङ्कर खतरा नै यो सेयर मार्केटमा रिस्क म्यानेजमेन्ट हो। रिस्क म्यानेजमेन्ट नगर्ने ट्रेडरहरू अथवा इन्भेस्टरहरू चाहिँ चाँडै नै सेयर मार्केटबाट पलायन हुन्छ, त्यो नि गुमाएर, कमाएर पलायन भयो त हुन्थ्यो, गुमाएर पलायन हुन्छ। त्यसो भएर रिस्क म्यानेजमेन्ट तपाईँले एकदमै भयङ्करसँगले गर्नुपर्ने हुन्छ। रिस्क म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण विषय हो। यसमा चाहिँ मैले चाहिँ दुई तिनवटा भिडियो नै बनाएर हालेको छु। रिस्क म्यानेजमेन्ट अन्तर्गत चाहिँ स्टप लस पर्छन्, रिस्क रिवार्ड रेसियो पर्छन् है, त्यस्तो त्यस्तो हुन्छ। चाहिँ मैले भने स्टप लस चाहिँ भयङ्कर कुरा हो। स्टप लस हामी गर्नै सक्दैनौँ, किन तपाईँ चाहिँ घाटा भएपछि घाटामा किन बेच्नु होइन, घाटामा बेच्न सक्दैन। मैले अघि भने घाटा पाल्ने हो, त्यसो गरिरहन्छ, त्यसो गर्नु हुँदैन। स्टप लस कसरी राख्ने भनेर मैले भिडियो बनाएको छु होइन। हो, स्टप लस राख्नु पर्यो र स्टप लस हिट भएपछि तपाईँले बेच्नु पर्यो।
हेर्नुहोस्, तपाईँले जस्तै मानौँ तपाईँले कुनै पनि स्टक, ल मानौँ तपाईँले चाहिँ स्टप लस कुनै पनि स्टक तपाईँले किन्नुभयो या चाहिँ स्टप लस राखेको थियो या हिट भयो, ए स्टप लस चाहिँ राखेको थिएँ हिट भयो मैले बेच्नु पर्यो, यो नराख्नु पर्ने छ भन्ने तपाईँलाई लाग्यो र तपाईँले राख्नु भएन, थोरै कमाइयो पनि होइन, फेरि अर्कोमा पनि त्यस्तै भयो। तपाईँ त्यसरी मानौँ तपाईँले चाहिँ 18-20 वटा स्टकमा तपाईँले चाहिँ स्टप लस नराख्यो भने कमाउनु भयो, मानौ 20मा 18 मात्रमा त्यसो गर्नुभयो, जम्मा दुईटा स्टकमा मात्र यदि तपाईँले स्टप लस नराख्दाखेरि तपाईँ चाहिँ तल घाटा भयो भने यो 18वटामा जुन तपाईँ कमाउनुहुन्छ नि हो त्यो दुईटा स्टकको घाटा बेहोर्दा उल्टो तपाईँलाई बढी घाटा हुन सक्छ। हेर्नुहोस्, तपाईँको सम्पत्तिमा धक्का लाग्न सक्छ। किन? किनकि स्टप लस नराख्ने बित्तिकै यो त खराङ तल जब तपाईँ चाहिँ 100को माल तपाईँ जस्तै अस्ति तपाईँले चाहिँ योभन्दा अघिल्लो उसमा बेरिसमा खानी खोला भन्ने हाइड्रो तपाईँ चाहिँ 47 रुपियाँमा आइपुगेको थियो, 47 रुपियाँ क्या, जबकि आइपिओ नै 100 हो, 47। हुन त अहिले तपाईँले 200 250 होला त्यसको चाहिँ प्राइस, 47मा आइपुगेको थियो। ल हेर्नुहोस्, अनि स्टप लस नराखेर तपाईँ चाहिँ मानव 200मा किनेमा 47 आएको कति घाटा भयो त? तपाईँ यो 18वटा कम्पनीमा नाफा थोरै थोरै भएको नाफा ठिक छ हो। त्यसो भएको भएर हामीले के गर्नु पर्यो त भनेपछि स्टप लस चाहिँ अनिवार्य लगाउनु पर्यो र स्टप लसलाई फेरि एकदम अनुशासितपूर्वक पालना पनि गर्नु पर्यो। त्यसो भयो भने चाहिँ हामी बच्न सक्छौँ। भन्नाले अर्को चाहिँ लास्टमा के भन्छ नि, तपाईँ चाहिँ एउटा नोटबुक लिनु पर्यो तपाईँले चाहिँ ट्रेड गर्दाखेरि र प्रत्येक चाहिँ ट्रेडमा तपाईँले जति पनि ट्रेड लिनुहुन्छ त्यो प्रत्येक ट्रेडमा चाहिँ तपाईँले चाहिँ गर्नुभएको गल्तीहरू के के हुन् त्यो गल्तीहरू तपाईँ टिप्दै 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 जानु पर्यो र त्यो गल्तीलाई दोहोऱ्याउनु भएन। त्यसो गर्नुभयो भने तपाईँले सेयर मार्केटबाट कति कमाउनुहुन्छ मलाई थाहा छैन, तर गुमाउने चान्स चाहिँ एकदमै कम हुन्छ। गुमाउँदै गुमाउँदैन भन्दिनँ म फेरि, किनभने सेयर मार्केट त रिस्क आफै हो। त्यसो भएको भएर तपाईँले यो कुराहरूमा ध्यान दिनुभयो भने सेयर मार्केटमा वास्तवमै तपाईँलाई यो राम्रो नै हुन्छ, फाइदै हुन्छ भन्ने लाग्छ। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो सिक्ने र सिकाउने क्रम जारी नै छ। मैले जानेको कुरा तपाईँहरूलाई सिकाउँदैछु र मैले नजानेको कुरा पनि तपाईँले मलाई कमेन्ट गरेर सिकाइरहनु भएको छ। तपाईँ हामी बिचको यो जुन सम्बन्ध छ यो निरन्तर अगाडि जाओस् र जाँदै पनि छ। भन्दै साथीहरू आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि पनि हामी अर्को भिडियोमा यसै गरी भेट्नेछौँ। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।